जुन केस लामो समयदेखि चलिरहेको छ, यो चाहिँ 17 वर्ष भएको कारणले गर्दा चाहिँ यो जुन करणीमा पर्यो, यो मुद्दा अहिलेसम्म सन्दीप लामिछानेज्यूले खेपिरहनु भएको छ। तर अदालतमा हेर्ने हो भने, डकुमेन्टहरूलाई अध्ययन अनुसन्धान गर्ने हो भने 19 कि 17 भन्ने कुरा नै कन्क्लुड भएको छैन। यहाँ विभिन्न डकुमेन्टमा अलग अलग डेट अफ बर्थ देख्न सकिन्छ। र सन्दीप लामिछानेज्यूको पक्षमा हामी किन छौँ भने उहाँ राष्ट्रको गहना हो र उहाँ रिहा हुनुपर्छ, उहाँले गलत गरेको खण्डमा पनि सफाइ गरिनुपर्छ भन्ने होइन। आज यो हामी हाम्रो सनातन धर्मको दृष्टिकोणले पनि महिलालाई दुर्गा, सरस्वती, काली, भद्रीको रूपमा चाहिँ हामीले लिने गर्दछौँ, मन्दिरमा पूजा गर्ने गर्दछौँ, हामीले इष्ट भगवानमा मान्ने गर्दछौँ, त्यति सम्मान हामीले महिलालाई गर्छौँ। र यो पितृसत्तात्मक समाजमा चाहिँ अधिकांश महिलाहरूमाथि नै उत्पीडन दमन हुन्छ भनेर हामीले त्यही संवेदनशीलताका हिसाबले त्यही दृष्टिकोणलाई हामीले चाहिँ व्यवहार गर्ने गरेको छौँ। हाम्रो कानुन पनि त्यही हिसाबले निर्मम भएको छ। तर के भयो भन्दा त्यही महिलावादलाई प्रयोग गरेर आजको दिनमा चाहिँ पुरुषहरूमाथि मानसिक यातना दिने, त्यही महिलावादको दुरुपयोग गरेर आज पुरुषहरूलाई फसाइने, ट्र्यापमा पार्ने कुरा भइरहेको छ। यो भनिरहँदा हामी के मात्र भन्न चाहन्छौँ भने ती महिलाको प्राइभेसी, गोपनीयताको सुनिश्चितता हुने, तर सन्दीप लामिछानेको सुनिश्चितता नहुने, कुनै पनि दोषी अदालतमा प्रमाणित नभएसम्म अपराधी करार हुँदैन, ठहरिएको हुँदैन। तर आजसम्म सन्दीप लामिछानेले मानसिक रूपमा, भौतिक रूपमा, नैतिक रूपमा बेहोर्नु परेको क्षति कदम कदाचित भोलि उहाँ निर्दोष हुनुभयो भने कसले, पीडितले लिने हो कि राज्यले लिने हो कि अदालतले लिने हो कि कसले उहाँको यो क्षतिको चाहिँ जवाबदेहिता लिनेछ, जिम्मेवारी लिनेछ? त्यसै कारणले गर्दा आज उहाँ यो क्वालिफायरको लागि जुन क्लोज क्याम्प भएको थियो त्यसमा पनि आज पार्टिसिपेट गर्न पाउनु भएको छैन। आज साउथ अफ्रिकाका लागि चाहिँ यो जिम्बावेमा खेल्नका निम्ति प्र्याक्टिस म्याचको लागि चाहिँ साउथ अफ्रिका नेपाल टिम गइरहेको छ। यसको लागि पनि आज उहाँको यो फाइनलाइज भएन भने उहाँ सम्भवतः जानु हुँदैन। जुन मानसिक यातनाबाट हाम्रो राष्ट्रिय खेलाडी, जसले गर्दा नेपालको क्रिकेट चिनिएको छ, नेपाल आफै तपाईँको विश्वभर चिनिएको छ, उहाँमाथि चाहिँ छिटोभन्दा छिटो यो केसको निरूपण हुनुपर्यो भन्ने हो। हामीले चाहिँ उहाँले गलत गरेको खण्डमा पनि उहाँलाई सफाइ दिनुपर्छ भनेर आएका होइनौँ। तर आज जब यहाँ एजै तपाईँको कन्क्लुड भएको छैन, 17 हो कि 19 हो भनेर सन्दीप लामिछानेमाथि मात्र यस्तो चाहिँ दुष्प्रचार भइरहेछ। र मलाई क्षमा गर्नुहोला मिडिया साथीहरूले पनि, मिडियाले उहाँलाई कलङ्कित बनाउनका निम्ति ठुलो भूमिका निर्वाह गरिरहेछ। रवि लामिछानेले इङ्गित गर्नुभएको 12 भाइले विशेष गरी तपाईँको करार नभएसम्म अपराधी ठहरिएकै बखतमा आज सन्दीप लामिछाने अपराधी हुन्, बलात्कारी हुन् भनेर इन्डाइरेक्टली चाहिँ आज उहाँको चरित्र हत्या गर्ने काम चाहिँ 12 भाइ मिडियाले पनि गरिरहेको छ। त्यसै कारणले गर्दा हामी भन्न चाहन्छौँ राष्ट्रको गहनालाई यति ठुलो ठुलो म्याच हाम्रो आइरहेछ, जिम्बावेमा वर्ल्ड कप क्वालिफायर छ, त्यसपछि लगत्तै एसिया कपका लागि हामीहरू खेल्नेछौँ, एसिया राइजिङ कप रहेको छ। यी ठुला ठुला म्याचहरू यसपालि नेपालको राष्ट्रिय क्रिकेटका निम्ति निकै महत्त्वपूर्ण समय हो। ठुलो ठुलो म्याचहरू खेल्ने यसपटक निदो भएको छ। हजुर,
सरकारले चाह्यो भने यो अदालतको फैसला पनि उल्ट्याउन सक्ने रहेछ। उदाहरणको लागि हिजोकै केस गणतन्त्र दिवसमा कुनै भनौँ न अदालतले फैसला सुनाइसकेको, उहाँलाई दोषी ठहर गरिसकेको व्यक्तिलाई पनि सरकारले चाह्यो भने निकाल्ने रहेछ।
हजुर,
तर अहिले यति बेला चाहिँ सन्दीप लामिछानेलाई छोड्नुपर्ने, सरकारले चासो दिनुपर्ने कतै न कतै बाह्य दबाब हो कि भन्ने पनि शङ्का छ।
हजुर,
यसलाई चाहिँ कसरी?
बाह्य दबाब पनि हो र हाम्रो राजनीतिक नेतृत्वहरूको आन्तरिक स्वार्थ पनि नमिल्नुको कारण हो जस्तो लाग्छ। अब रेशम चौधरीको नागरिक उन्मुक्ति पार्टीले मेरो विचारमा 6 सिट प्रतिनिधि सभामा छ, त्यो हिसाबले आज सरकारमा समर्थन गरिरहेको छ। उहाँको अर्धाङ्गिनी स्वयं मन्त्री हुनुहुन्छ। यो हिसाबले सरकार आज अस्थिर हिसाबले अङ्कगणितको खेललाई मध्यनजर गर्ने हो भने सरकार ढल्न सक्छ। यदि केही पार्टीहरूले समर्थन फिर्ता लिने हो भने यो सरकारको स्थिरताको कुनै पनि टुङ्गो छैन। यो हिसाबमा चाहिँ आज यो अङ्कगणितको खेललाई कायम राख्नका निम्ति, स्थिरतालाई सुनिश्चित गर्नका निमित्त चाहिँ जसरी आज रेशम चौधरीलाई गणतन्त्र यो भनाउँदा गणतन्त्रमा चाहिँ सर्वोच्च अदालत भन्दा पनि माथि राष्ट्रपति भएर चाहिँ जसरी आज यो गर्नुभएको छ, यो निन्दनीय छ। र यो किन भएन भन्दा सन्दीप लामिछानेको प्रतिनिधि सभामा सदस्य छैनन् होला अथवा नेताहरूको स्वार्थ परिपूर्ति गर्नका निमित्त उहाँ महत्त्वपूर्ण पात्र हुनुहुन्न होला। त्यसै कारणले गर्दा चाहिँ आज उहाँलाई यो हिसाबले ट्रिट गरिरहेको छ सरकारले, राजनीतिक पार्टीहरूले। तर म यो पनि भन्न चाहन्छु, अहिले जुन क्यान चतुरबहादुर चन्द हुनुहुन्छ उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। उहाँ मेरो विचारमा काङ्ग्रेसको भए तापनि गगन थापा, विश्वप्रकाश शर्मा लगायतका कङ्ग्रेसको धेरै नेताहरूले चाहिँ उहाँलाई नेपालको राष्ट्रिय टिममा समावेश नगर्नका निम्ति दबाब दिनुभएको थियो। अन्तर्राष्ट्रिय रूपमा पनि उहाँलाई नपठाउनका निम्ति नेताहरूले क्यानमा दबाब दिँदा दिँदै पनि क्यानले जसरी सन्दीप लामिछानेको पक्षमा उभिएर यो कार्य गरेको छ, यो सबै नेपाली जनताहरूले चाहिँ क्यानलाई धन्यवाद दिनुपर्छ र दिइरहेकै छ।
र म फेरि पनि भन्न चाहन्छु, हामीले सन्दिप लामिछाने जबसम्म यो मानसिक यातनामा रहिरहन्छन् तबसम्म नेपालले उत्कृष्ट प्रदर्शन गर्न सक्दैन। त्यसै कारणले गर्दा चाँडोभन्दा चाँडो यो चाहिँ अदालतको यो केसलाई निरूपण गरिनु पर्यो। महिलाको चाहिँ सुनिश्चितता छ भनेर नाम पनि मेरो विचारमा गौशाला 26 भनेर राखिएको छ। उहाँलाई कतै पनि रिलिज गरिएको छैन। किन? महिलाको चरित्र हत्या हुन्छ, तर के ती राष्ट्र खेलाडी राष्ट्रको गहनाको चरित्र हत्या हुँदैन? आज उहाँ आरोपित हुँदा हुँदै पनि, अपराधी सिद्ध नहुँदा हुँदै पनि आज कति ठुलो उहाँको चरित्र हत्या गरिएको छ। जताततै उहाँलाई कतिपय ठाउँहरूमा उच्च स्थानहरूमा प्रधानमन्त्रीसँग उपहार ग्रहण गरिरहँदाखेरि पनि पछाडि बसाएर अथवा विभिन्न डाइरेक्ट या इन्डाइरेक्ट रूपमा चाहिँ उहाँलाई अपहेली अपमानित, साँच्चीकै मैले के गलत गरेको रहेछु भन्ने त्यस्तो पारिएको छ। त्यसै कारणले गर्दा यो चाँडै निरूपण होस् भन्न चाहन्छु।
जस्तो नि यही केसमा एउटा डबल देखियो, सरकारको रोल भनौँ कानुनको रोल डबल देखियो। कसरी डबल देखियो भने जस्तो सन्दिप लामिछाने पक्राउ पर्दाखेरि हतकडी लगाएर ल्याइयो भने त्यो भुटानी शरणार्थी केसमा चाहिँ नेता भनेर उनीहरूलाई चाहिँ हतकडी लाएमा यसमा पनि जनदबाब धेरै बढ्यो। यसलाई चाहिँ कसरी लिनुभएको छ यहाँले?
होइन, मैले के भन्न चाहन्छु भने यो गणतन्त्र र लोकतन्त्रमा धेरै फरक छ। के फरक छ? नेपालको परिप्रेक्ष्यमा हेर्नुहुन्छ भने यो लगभग पञ्चायत व्यवस्थाको अन्त्यपछि लोकतन्त्र, फेरि राजा फैलेपछि गणतन्त्र भनेर यहाँ व्याख्या विश्लेषण गरिन्छ। तर अन्तर्राष्ट्रिय रूपमा हेर्नुहुन्छ भने हाम्रो इलेक्सन सिस्टम, हाम्रो पोलिटिकल सिस्टम गणतन्त्रमा आधारित भए पनि चरित्र, व्यवहार लोकतान्त्रिक तपाईँको जनताले प्रत्याभूति गर्न पाएका छैनन्। केपी ओलीकै अब विषयमा भन्नुपर्ने हो भने उहाँको अख्तियारका प्रतिवेदनहरूमा 11 किलो सुन तपाईँको त्यहाँ नभेटिएको, हिनामिना भएको प्रतिवेदनमा आएको छ। तर प्रधानमन्त्री प्रचण्डले सेटिङ मिलाउनका निम्ति आफ्ना केही कुराहरू भोलिका दिनमा लगभग उदाहरणका निम्ति टिआरसी विधेयक जस्ता विधेयकहरू, अरू विधेयकहरू पास गर्नका निम्ति उहाँले आफ्नो नैतिकतासँग सम्झौता गरेर चाहिँ यो रेकर्डबाट हटाउनु भयो, इन्डाइरेक्ट रूपमा क्षमाप्रार्थी हुनुभयो। त्यसै कारणले गर्दा यसले के सिद्ध गर्छ भने जबसम्म यो देशमा पावर छ, शक्ति छ, राष्ट्र राजनीतिलाई हल्लाउन सक्ने ल्याकत छ, यो राष्ट्र राजनीति मात्र नभएर राष्ट्र अन्तर्राष्ट्रिय रूपमा ठुला ठुला केसहरूलाई प्रभावित गर्न सक्ने त्यो सामर्थ्य छ, तबसम्म चाहिँ उहाँहरूलाई जस्तो सुकै अपराध गरे तापनि, जस्तो सुकै लेभलमा गिरे तापनि भिआइपी भिभिआइपी जस्तो ट्रिटमेन्ट दिइन्छ। तर राष्ट्रको निम्ति निस्वार्थ भावनाले आज भूमिका निर्वाह गरिँदा पनि, योगदान दिँदा पनि, राष्ट्रका निम्ति चाहिँ अगाडि बढ्दा पनि यदि उहाँको पावर छैन, पहुँच छैन, राष्ट्र राजनीतिलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा असर गर्न सक्ने त्यो सामर्थ्य छैन भने चाहिँ उहाँलाई कसरी ट्रिटमेन्ट गरिँदो रहेछ भनेर त तपाईँको भुटानी शरणार्थी केसमा बालकृष्ण खाँड र तपाईँको यो केसमा सन्दिप लामिछानेलाई गरेको व्यवहारबाट पुष्टि हुन्छ। झन् यो भुटानी शरणार्थीको केस त यो सङ्गठित अपराधको केस हो, यो देशद्रोह राजद्रोहको केस हो। जसरी आज भुटानी शरणार्थी केसले गर्दा देशको तपाईँको आज यो हाम्रो इमेज जसरी आज यो डिरेल भएको छ, डाउन भएको छ, अब यो फेरि इस्टाब्लिस गर्नका निम्ति तपाईँको इन्टरनेसनल कम्युनिटीमा अन्तर्राष्ट्रिय स्तरमा चाहिँ नेपालको त्यो इज्जतलाई फेरि फर्काउनका निम्ति, विश्वसनीयतालाई पुनर्कायम गर्नका निम्ति चाहिँ कति आज कसरत गर्नुपर्छ नेपाल सरकारले, फेरि कति तपाईँको अब कन्भिन्स गर्नुपर्छ इन्टरनेसनल कम्युनिटीलाई। त्यसै कारणले गर्दा यो भुटानी शरणार्थी केस अझै टुङ्गिएको छैन। आर्जु राणा देउवा, तपाईँको मन्जु खाँडहरू आज खुलेआम प्रतिनिधि सभामा हुनुहुन्छ, बोल्दै हुनुहुन्छ। उहाँहरूलाई के प्रहरीले के आज अनुसन्धान गरेर पाउँदैन? उहाँ चाहिँ 5 पटक प्रधानमन्त्री हुनुभएको, उहाँको अर्धाङ्गिनी हुँदैमा, नेपालका सबै आइएनजिओहरूलाई इन्फ्लुएन्स गर्ने एउटा पात्र हुँदैमा, आज नेपालका युलेन स्कुल जस्ता ठुला ठुला तपाईँका स्कुलहरूको सञ्चालक हुँदैमा र आज अमेरिकाको सबैभन्दा ठुलो नेपालका निम्ति एजेन्ट हुँदैमा उहाँमाथि के आज चाहिँ प्रहरीले अनुसन्धान गर्न मिल्दैन? त्यसै कारणले गर्दा यो यदि आज अमेरिका यसमा चासो नराखेको भए, इन्टरनेसनल रूपमा अन्तर्राष्ट्रिय रूपमा यो केस यदि संवेदनशील नभएको भए उपसचिव स्तरका मान्छे पनि यो केसमा पर्दैन थिए। जसरी पछिल्लो दिनमा चाहिँ केसहरूलाई दबाउने गरिएको छ, जनतालाई अरू नयाँ केसहरू ल्याएर दिग्भ्रमित गरेर तपाईँको यो केसलाई छायामा पार्ने काम गरिएको त सेम त्यस्तै हुन्थ्यो भुटानी शरणार्थी केसमा पनि। अहिले बालकृष्ण खाँड, टोपबहादुर रायमाझी जस्ता सेकेन्ड लेभल नेताहरूलाई राख्नुको कारण के हो भने यसमा तपाईँको आर्जु राणा देउवा, लगभग मेरो विचारमा त शेरबहादुर देउवा स्वयं पनि यसमा इन्डाइरेक्टली रूपमा संलग्न छन्। केपी ओली जसरी चाहिँ आज छटपटाएर जताततै आज बोलिरहनु भएको छ, आफूलाई डिफेन्ड गरिरहनु भएको छ, यसले केपी ओलीप्रति पनि कतै न कतै एउटा विश्वासको वातावरण सृजना गरेको छैन। उहाँ पनि कतै न कतै इन्भल्भ हुनुहुन्छ कि भनेर जनतालाई यो आभास भइरहेको छ, आशंका छ। त्यसै कारणले गर्दा फर्स्ट लेभलका नेताहरूलाई जोगाउनका निम्ति सेकेन्ड लेभलका नेताहरूलाई यहाँ देखाइएको छ। र मैले तपाईँले लेखेर राख्नुहोस् होला, यी सेकेन्ड लेभलका नेताहरूलाई पनि आगामी दिनमा यो केस अलिकति नयाँ केसले छाया पर्नेपछि कि उहाँहरूलाई यसरी नै आम माफी दिएर मेरो विचारमा छोडिन्छ। यदि आम माफी राष्ट्रपतिले यस्तो संवेदनशील केसमा तपाईँको दिने यदि संविधानमा प्रावधान छैन भने हाम्रो देशको लोकतन्त्र यति गइगुज्रेको छ, देशका तथाकथित लोकतान्त्रिक नेतृत्वहरू यति गइगुज्रेको हुनुहुन्छ कि यदि यस्तो रहेन रहेछ भने संविधान संशोधन गरेर भए पनि उहाँहरूलाई भोलिका दिनमा आम माफी गरेर यहाँ निकाल्न बेर छैन। त्यसै कारणले गर्दा यो देशमा जबसम्म यी भ्रष्ट नेताहरूले शासन गरिरहन्छन् तबसम्म हाम्रो देशको लोकतन्त्र व्यवहारिक रूपमा कार्यान्वयन हुन या चलायमान हुन सक्छ जस्तो लाग्दैन।
अन्तिममा जस्तो यो केस पनि अब पनि पेशी सारियो या भनौँ केसलाई अझै सारियो, आज पनि फैसला आएन भने जनताले न्यायालयप्रति कसरी चाहिँ धारणा बनाउने, के धारणा बनाउने जनताले?
अब यो केस अबको दिनमा पनि यो निरूपण भएन या आज यो निरूपण भएन भने अलिकति पहिल्यैदेखि न्यायालयमाथि त आशंका छ। किन भन्नुहुन्छ भने रेशम चौधरीकै केसमा आज सर्वोच्च अदालतबाट फाइनलाइज भएको कुरालाई राष्ट्रपतिले आम माफी दिन सक्ने रहेछन् भनेर न्यायालयको त जुन एउटा कन्स्टिट्युसनल अर्ग्यानको रूपमा लिने गरिन्छ, लोकतन्त्रको तेस्रो स्तम्भको रूपमा लिने गरिन्छ, संविधानको अन्तिम व्याख्या गर्ने निकायको रूपमा लिने गरिन्छ। यो केसबाट त सुरुदेखि नै आज जनताको दृष्टिकोणबाट सर्वोच्च अदालतको शक्तिमा, पावरमा यहाँ आज तपाईँको एउटा के भन्छ अविश्वसनीयता सृजना भएको छ र यो केस अब भएन भने जनताले फेरि आन्दोलन गर्नेछन्। किन भन्नुहुन्छ भने यो अरू बेलाभन्दा नेपाल क्रिकेटको लागि एकदमै महत्त्वपूर्ण क्षण हो। Asia Cup, Asia Rising Premier Cup र वर्ल्ड कप क्वालिफायर जस्ता ठुलो ठुलो अन्तर्राष्ट्रिय लेभलका खेलहरू यसपटक यो वर्ष नेपालले खेल्नुपर्नेछ। हाम्रो विशेष गरी ब्याटिङभन्दा पनि अहिले मोन्टी देसाई आइसकेपछि ब्याटिङ धेरै इम्प्रुभ भएको छ। पहिल्यैदेखि नेपालको तगडा भनेको बलिङ हो, त्यसमध्ये पनि सन्दिप लामिछानेले बलिङमा पहिल्यैदेखि निकै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ र यो कारणले गर्दा चाहिँ सन्दिप लामिछाने थप टर्चर हुने, थप डिप्रेसनमा जाने, मानसिक यातना हुने यो चाहिँ प्रबल सम्भावना देखिन्छ। त्यसै कारणले गर्दा चाँडोभन्दा चाँडो सकभर आज नै यसको चाहिँ निरूपण होस् भनेर हामी अनुरोध गर्न चाहन्छौँ।
हस्, धन्यवाद।